एउटा सामान्य व्यक्तिको लागि सिमेन्ट एउटा धुलो हो जसले घर, अफिस, पूर्वाधार बनाउन सघाउ पुग्दछ भने साइन्टिस्टको लागि सिमेन्ट क्याल्सियम, सिलिकन, एल्युमिनियम, आइरनको केमिकल कम्बिनेसन हो। तर एउटा लगानीकर्ताको लागि सिमेन्ट लगानी गरेर पैसा कमाउनको लागि अवसर पनि हो। आज हामी यही अवसरको खोजीमा यो भिडियोलाई केन्द्रित गर्नेछौँ। नेप्सेमा नयाँ नयाँ सिमेन्ट कम्पनीहरू लिस्ट भइरहँदा आज हामी सिमेन्ट इन्डस्ट्रीको बिजनेस मोडालिटी, नेपालमा सिमेन्ट इन्डस्ट्रीको वर्तमान अवस्था, साथसाथै उत्कृष्ट सिमेन्ट कम्पनी कसरी पहिचान गर्ने भन्ने विषयलाई यस भिडियोमा विस्तृत रूपमा समेट्दैछौँ। आजको भिडियोमा हामीले निम्न उल्लेखित टपिकहरूमा कम्पनीको तुलनात्मक विश्लेषणको आधारमा लिस्टेड तथा अनलिस्टेड कम्पनीको विश्लेषण गर्नेछौँ। सिमेन्ट भनेको के हो, कसरी उत्पादन हुन्छ र नेपालमा सिमेन्ट उद्योगको सम्भावना, cement as a commodity product र यसको विश्लेषण, सिमेन्ट उद्योगको साइक्लिकल नेचर, कस्ट लिडरसिप बिजनेसको आधारमा विभिन्न कम्पनीहरूको power and fuel, cost of freight, cost of raw materials, economies of scale, manufacturing टेक्नोलोजीको विश्लेषण, यी सम्पूर्ण मेट्रिकको आधारमा सबै कम्पनीहरूको ऱ्याङ्किङ। सिमेन्ट भनेको के हो, कसरी उत्पादन हुन्छ र नेपालमा सिमेन्ट उद्योगको सम्भावना। सर्वप्रथम सिमेन्ट उत्पादन गर्नका लागि कच्चा पदार्थको सङ्कलन गरिन्छ। सिमेन्टको मुख्य कच्चा पदार्थमा लाइमस्टोन वा चुनढुङ्गा पर्दछ भने अरू कच्चा पदार्थमा silicon oxide, iron ore, magnesium oxide, aluminium oxide, Chinese clay, gypsum र क्लिङ्कर पर्दछ। सिमेन्ट उद्योगले नेपाल सरकारबाट इजाजत प्राप्त भएको चुनढुङ्गा खानीबाट चुनढुङ्गा सङ्कलन गर्दछ। ठूला सिमेन्ट उद्योगहरूसँग आफ्नै चुनढुङ्गा खानी हुन्छ भने सानो क्षमताको उद्योगहरूले चुनढुङ्गा अन्य उद्योगसँग खरिद गर्दछन्। चुनढुङ्गा बाहेक जिप्सम, आइरन ओर जस्ता केमिकल एडिटिभ्स पनि सङ्कलन गरिन्छ। सङ्कलन भएको चुनढुङ्गालाई फ्याक्ट्रीमा ल्याइन्छ र उच्च एनर्जी प्रयोग गरेर पाउडरमा रूपान्तरण गरिन्छ। यसरी आएको पाउडरलाई रोटरी क्लिङ्कमा राखिन्छ र उच्च तापक्रममा सो क्लिङ्कलाई चलाइन्छ, जसले पाउडरलाई क्लिङ्कर बनाउँदछ। अब क्लिङ्करमा अन्य केमिकल एडिटिभ्सहरू जस्तै फ्लाई एस, जिप्सम विभिन्न अनुपातमा मिश्रण गरेपछि सिमेन्ट निर्माण हुन्छ। उद्योग मन्त्रालयको एस्टिमेसन अनुसार सिमेन्ट उद्योगमा औसत प्रति मेट्रिक टन 156.08 किलोवाट our विद्युतीय ऊर्जा खपत हुन्छ। उक्त सिमेन्टलाई ब्यागमा प्याकिङ गरेर डिस्ट्रिब्युसन गरिन्छ। विभिन्न अध्ययनहरूले देखाए बमोजिम कुनै पनि देशको सिमेन्टको माग उक्त देशको जिडिपी ग्रोथसँग कोरिलेट हुन्छ। नेपालमा उद्योग मन्त्रालयले सन् 2021मा गरेको सिमेन्ट उद्योगको अध्ययन अनुसार नेपालमा सिमेन्ट डिमान्ड र जिडिपी ग्रोथको डाइरेक्ट रिलेसन रहेको छ। उक्त अध्ययन अनुसार जिडिपीमा 1% परिवर्तन हुँदा नेपालमा सिमेन्ट डिमान्ड 4.79%ले परिवर्तन हुन्छ। तसर्थ भोलिको दिनमा नेपालको जिडिपी ग्रोथ बढ्दो अवस्थामा जाँदा सिमेन्टको डिमान्ड पनि उच्च हुने आकलन गर्न सकिन्छ, किनकि जिडिपी ग्रोथ हुँदा पूर्वाधार निर्माण तथा अन्य विकासका काम पनि सँगसँगै हुने भएकाले सिमेन्टको माग उच्च हुन पुग्छ। यसरी सरसर्ती हेर्दा भोलिको दिनमा सिमेन्टको माग बढ्ने अपेक्षा त गर्न सक्छौँ, तर के यो माग धान्नको लागि हामीसँग क्षमता छ त? अघि भनिए झैँ सिमेन्ट उद्योगको मुख्य कच्चा पदार्थ चुनढुङ्गा हो। एकपटक तपाईँ अनुमान गर्नुहोस् त, नेपालमा चुनढुङ्गाको भण्डारण कति मेट्रिक टन छ होला? तपाईँले कति मेट्रिक टन अनुमान गर्नुभयो? 50 लाख मेट्रिक टन, 50 करोड मेट्रिक टन। तर नेपालमा डिपार्टमेन्ट अफ माइन्सको तथ्याङ्क अनुसार चुनढुङ्गाको भण्डारण 5 अर्ब मेट्रिक टन छ। सिमेन्ट एसोसिएसनका अध्यक्ष ध्रुव थापाका अनुसार यही चुनढुङ्गामा अवसर देखेर आज नेपालमा 65वटा सिमेन्ट कम्पनीहरू सञ्चालनमा छन्। अहिले नेपालमा सञ्चालनमा रहेका सिमेन्ट उद्योगहरूको इन्स्टल क्यापासिटी के कस्तो रहेको छ त? यस विषयमा जानकारी राखौँ। नेपालमा हाल वार्षिक सिमेन्ट उत्पादन क्षमता 2 करोड 50 लाख मेट्रिक टन छ र सिमेन्टको वार्षिक माग भने 1 करोड 20 लाख मेट्रिक टन मात्रै रहेको छ। नेप्सेमा हाल लिस्टेड भएका कम्पनीको क्लिङ्कर उत्पादन क्षमता प्रति वर्ष 34 लाख मेट्रिक टन र सिमेन्ट उत्पादन क्षमता चाहिँ प्रति वर्ष 33 लाख मेट्रिक टन रहेको छ। लिस्टेड कम्पनीहरूको इन्स्टल क्यापासिटी टेबलमा हेर्न सक्नुहुन्छ तथा अनलिस्टेड कम्पनीको तुलना गर्दा सबैभन्दा बढी होङ्सी सिमेन्टको प्रतिदिन क्लिङ्कर उत्पादन क्षमता 6061 मेट्रिक टन र सिमेन्ट उत्पादन क्षमता चाहिँ 6970 मेट्रिक टन रहेको छ। उद्योग मन्त्रालयको अध्ययनले नेपालमा औसत प्रति वर्ष 300 दिन सिमेन्ट उद्योग सञ्चालन हुने गरेको देखाउँदछ।
हाल यी सिमेन्ट उद्योगको सिमेन्ट प्रोडक्सनमा क्यापासिटी युटिलाइजेसन औसत 40% को हाराहारीमा छ। हाल अर्थतन्त्रमा आएको मन्दीको कारण यी कम्पनीहरू पूर्ण सञ्चालनमा आएका छैनन्। तसर्थ 2026सम्ममा विकासोन्मुख राष्ट्रको फड्को मार्न लागेको नेपालका लागि सिमेन्ट उद्योगको योगदान धेरै नै हुने आकलन गर्न सकिन्छ। Cement as a commodity product र यसको विश्लेषण। सिमेन्ट एउटा कमोडिटी प्रडक्ट हो। यहाँ कमोडिटी प्रडक्ट भन्नाले यस्तो वस्तुलाई जनाउँछ जुन गुणस्तरको मामलामा उत्पादकको विविधताका बावजुद समान रहन्छ। त्यसै कारण विभिन्न सिमेन्ट इन्डस्ट्रीबाट उत्पादन भएको समान ग्रेडको सिमेन्ट बजार मूल्य र गुणस्तरमा पनि समान देखिन्छ। तसर्थ यस्ता प्रडक्टहरू कस्टमरले सजिलैसँग स्विच गर्न सक्दछन्। विभिन्न सिमेन्ट उद्योगहरूको एउटै ग्रेडको सिमेन्टको गुणस्तर समान हुने भएकाले कस्टमरहरू उक्त वस्तुको मूल्यप्रति सेन्सिटिभ हुन्छन् र जुन उद्योगले समान गुणस्तरको सिमेन्ट कम मूल्यमा प्रदान गर्न सक्दछ, उक्त उद्योगको सिमेन्टको माग बढ्दछ। अन्तत हामीले यो बुझ्नुपर्छ कि सिमेन्ट उद्योगको प्रतिस्पर्धा मुख्यतया सिमेन्टको मूल्य निर्धारणमा केन्द्रित रहन्छ र माइकल पोर्टर अनुसार उक्त स्ट्राटेजीलाई कस्ट लिडरसिप स्ट्राटेजी भनिन्छ। सिमेन्ट उद्योगको साइक्लिक्यालिटी नेचर। सिमेन्ट उद्योग साइक्लिकल नेचरको उद्योग हो, अर्थात् जब अर्थतन्त्र चलायमान हुन्छ उक्त उद्योगमा माग पनि उच्च हुने गर्दछ भने जब अर्थतन्त्र सुस्त गतिमा चलिरहेको हुन्छ तब उक्त उद्योगहरू आफ्नो क्षमताभन्दा कम प्रतिशतमा सञ्चालन भइरहेका हुन्छन्। हाल सिमेन्ट उद्योगहरू आफ्नो क्षमताभन्दा कममा सञ्चालन भइरहेका छन् र साइक्लिकल नेचर अफ बिजनेस भएकाले यो अवस्था सधैँ रहँदैन भन्ने आकलन गर्न सकिन्छ। जब अर्थतन्त्र मजबुत हुँदै जान्छ तब सिमेन्टको डिमान्ड पनि बढ्दछ। बढ्दो मागसँगै सिमेन्ट उद्योगीहरूले सिमेन्ट तथा क्लिङ्कर उत्पादन क्षमता बढाउने निर्णय लिएको देखिन्छ। सिमेन्टको डिमान्ड र सप्लाई बिजनेस साइकलसँग प्रत्यक्ष सम्बन्धित रहन्छ र उद्योगको एक्सप्यान्सन नसकिँदै सिमेन्ट बजारमा ओभर सप्लाई हुन पुग्छ। त्यसपश्चात कम्पनीहरूले आफ्नो उत्पादन घटाउँछन् र सिमेन्ट उद्योगमा यही चक्र चलिरहन्छ। के तपाईँहरू कन्फ्युज हुनुभयो? यसलाई यसरी बुझ्नुहोस्। सिमेन्ट एउटा साइक्लिकल इन्डस्ट्री भएकाले नेपालको हिस्ट्री हेर्ने हो भने सिमेन्टको स्ट्रङ र विक डिमान्डको साइकल 3 देखि 4 वर्षमा रिपिट भइरहन्छ र यसको रिफ्लेक्सन हामी अहिलेको विक डिमान्डलाई लिन सक्छौँ। यस्तो अवस्था सधैँ नरहने हुनाले भविष्यमा सिमेन्टको डिमान्ड र सप्लाई अर्थतन्त्रमा हुने गतिविधिसँग परस्पर रहन्छ। Cost competitive business of the cement industry. Cement एउटा कस्ट कम्पिटेटिभ बिजनेस हो। सिमेन्ट उद्योगहरू कस्ट लिडरसिप स्ट्राटेजीमा चलिरहेका हुन्छन्, जसमा उद्योगहरूले लो कस्टमा सिमेन्ट उत्पादन गर्न प्रयत्न गर्दछन्। अर्थात् जसले कम मूल्यमा सिमेन्ट उत्पादन गर्न सक्छ सो उद्योग यो क्षेत्रको कम्पिटेटिभ लिडरको रूपमा रहन्छ। त्यसैले नेपालमा सिमेन्ट उद्योगहरूले मूल्य घटाइरहेका हुन्छन्, जसले गर्दा कस्टमरहरू सिमेन्टको समान गुणस्तरमा पनि लोअर प्राइसमा आकर्षित हुन्छन्। त्यसैले सिमेन्ट उद्योगहरूको कस्ट एनालिसिसको आधारमा लगानीकर्ताले सिमेन्ट उद्योगमा कम्पिटेटिभ लिडर पहिचान गर्नुपर्दछ। Economies of scale. जब कुनै उद्योगले धेरै वस्तु उत्पादन गर्छ उसको प्रोडक्सन एफिसियन्सी बढ्दै जान्छ र वस्तु उत्पादनमा लागेका विभिन्न लागतहरू घट्दा उक्त उद्योगलाई कस्ट बेनिफिटको एडभान्टेज हुने गर्दछ। इकोनोमिज अफ स्केलले गर्दा जब उद्योगहरूको स्केल वा प्रोडक्सन गर्न सक्ने क्षमता बढ्दै जान्छ तब प्रोडक्सन एफिसियन्सीले गर्दा कम्पनीहरू लो कस्टमा सञ्चालन भइरहेका हुन्छन्। ठुला उद्योगहरूमा इकोनोमिज अफ स्केलको कारण कस्ट सेभिङ सँगसँगै उच्च प्रोडक्सन पनि हुने गर्दछ। जुन उद्योगसँग प्रोडक्सन क्यापासिटी धेरै छ उक्त उद्योगको इकोनोमिज अफ स्केल उच्च रहन्छ। नेपालमा लिस्टेड कम्पनीहरूको क्लिङ्कर प्रोडक्सन क्यापासिटी र सिमेन्ट प्रोडक्सन क्यापासिटी प्रस्तुत टेबलमा राखिएको छ। प्रोडक्सन भल्युमको आधारमा होङ्सी सिमेन्टको इकोनोमिज अफ स्केल उच्च रहेको छ। Cost of raw materials. Cement उद्योगमा कच्चा पदार्थ जस्तै चुनढुङ्गाको उत्खनन र खरिद नै मुख्य खर्च हुने गरेको देखिन्छ। साथसाथै अन्य खर्चहरूमा विद्युत, इन्धन र ढुवानी खर्च आदि पर्दछ। नेप्सेमा हाल लिस्टेड कम्पनीहरूको कच्चा पदार्थमा हुने गरेको खर्च टेबलमा देख्न सक्नुहुन्छ। कस्ट अफ गुड्स सोल्डमा बिक्रीको लागतमा कच्चा पदार्थको हिस्सा औसत 30 देखि 40% रहेको छ, तर घोराई सिमेन्टमा यो प्रतिशत उच्च देखिन्छ। हामीले यी डेटाहरू कम्पनीको वार्षिक प्रतिवेदनबाट उल्लेख गरेका छौँ। सिमेन्ट उद्योगमा हामीले अर्को बुझ्नै पर्ने कुरा भनेको ढुवानी खर्च हो। चुनढुङ्गा खानी र सिमेन्ट उत्पादन गर्ने उद्योग बीचको दूरी टाढा हुँदा ढुवानी खर्च बढ्न जान्छ र यो वृद्धि भएको कस्ट अन्त्यत उपभोक्ताले नै वहन गर्नुपर्ने हुन्छ। त्यसैले सिमेन्टको मूल्य निर्धारणमा ढुवानी खर्चको पनि ठूलो भूमिका रहन्छ। पावर एन्ड फ्युल। सिमेन्ट उद्योगमा उत्पादनसँगै सम्बन्धित अर्को मुख्य खर्चमा इन्धन वा ऊर्जा खर्च पर्दछ। यी ऊर्जाहरू क्लिङ्कर तथा सिमेन्ट उत्पादनमा पर्याप्त हिट प्रदान गर्न प्रयोग हुन्छ। यसका साथै अरू विभिन्न मसिनहरू सञ्चालन गर्नका लागि पनि ऊर्जाको आवश्यकता पर्दछ। इन्धनको लागि मुख्यतया डिजेल र विद्युत प्रयोग हुने गर्दछ। कोल पनि सिमेन्ट उद्योगमा प्रयोग हुने अर्को मुख्य इन्धन हो। लिस्टेड कम्पनीहरूको कस्ट अफ गुड्स सोल्ड वा बिक्रीको लागतमा इन्धन खर्चको हिस्सा टेबलमा प्रस्तुत गरिएको छ। बिक्रीको लागतको तुलनामा सबैभन्दा उच्च इन्धन खर्च सर्वोत्तमको रहेको छ भने सबैभन्दा कम इन्धन खर्च घोराईको रहेको छ। सोना सिमेन्टले भने वार्षिक प्रतिवेदनमा पावर एन्ड फ्युल खर्च डिस्क्लोज गरेको छैन। उद्योगहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपभोग गरे बापत विद्युत प्राधिकरणलाई तिर्नुपर्ने भनिएको बक्यौता रकम अहिले चर्चाको विषय बनेको छ र यो विषयसँग सम्बन्धित मुद्दा सामान्य अदालतमा विचाराधीन छ। मुद्दा सामान्य अदालतमा विचाराधीन रहेको हुनाले यस्तो बक्यौता रकमलाई कन्टिन्जेन्ट लाइबिलिटी अर्थात् सम्भावित वित्तीय दायित्व भनिन्छ। उक्त बक्यौता रकम सबैभन्दा धेरै घोराई सिमेन्टको रहेको छ। तसर्थ हामीले यो बुझ्नुपर्छ कि भोलिको दिनमा यी दायित्वहरू परिपूर्ति गर्न कम्पनीसँग पर्याप्त क्यास र तरल सम्पत्तिको खाँचो पर्दछ। लिस्टेड सिमेन्ट उद्योगहरूको बक्यौता रकम र सम्भावित वित्तीय दायित्व बापत गरिएको प्रोभिजनलाई तालिकामा प्रस्तुत गरिएको छ। कस्ट पर टन। हामीले अर्को जान्नुपर्ने कस्ट एनालिसिस रेसियोमा कस्ट पर टन र कस्ट पर ब्याग हो। यो रेसियोको आधारमा हामीले प्रति टन र प्रति ब्याग क्लिङ्कर र सिमेन्ट उत्पादन गर्न सिमेन्ट उद्योगलाई कति लागत लाग्यो भन्ने विषयको जानकारी लिन सक्छौँ। यो रेसियो जुन उद्योगको कम छ उक्त उद्योग कस्ट कम्पिटेटिभ छ भन्ने मूल्याङ्कन गर्न सक्दछौँ। यो रेसियोको आधारमा शिवम सिमेन्टको कस्ट पर टन उच्च देखिन्छ। शिवम सिमेन्टले ओपिसी सिमेन्ट मात्र उत्पादन गरेको हुनाले धेरै क्लिङ्कर खपत भएको हो र यसले गर्दा कस्टिङ बढ्न गएको हो। ओपिसी सिमेन्टमा क्लिङ्करको मिश्रण 95% हुन्छ भने पिपिसी सिमेन्टमा क्लिङ्करको मिश्रण 70% हुन्छ। अब 2079-80 को वार्षिक प्रतिवेदन हेर्दा सोनापुर सिमेन्टको प्रति मेट्रिक टन सिमेन्ट उत्पादन गर्नको लागि लागत कम रहेको देखिन्छ। इबिट्टा पर टन। उद्योगको आम्दानीको स्रोत भनेको क्लिङ्कर र सिमेन्ट बिक्री हो। अब प्रति टन र प्रति ब्याग सिमेन्ट र क्लिङ्कर बेच्दा कुन उद्योगको इबिट्टा पर टन धेरै छ भन्ने विषयको जानकारी राखौँ। यो अनुपात जुन उद्योगको धेरै हुन्छ उक्त उद्योगले प्रति मेट्रिक टन उच्च आम्दानी गरेको छ भन्ने बुझ्नुपर्दछ। म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूमा तुलनात्मक विश्लेषण गर्दा नेट प्रफिटभन्दा इबिट्टालाई उपयुक्त मानिन्छ, किनकि इबिट्टाले उद्योगको कोर अपरेसनबाट आएको आम्दानीलाई देखाउँछ भने नेट प्रफिटले इबिट्टापछि अरू नन क्यास खर्च, डेप्रिसिएसन र ब्याज र करहरू घटाएपछिको आम्दानी देखाउँदछ। यी खर्चहरू कम्पनीको डेट फाइनेन्सिङको स्थिति, डेप्रिसिएसनमा एकाउन्टिङ चोइसेसमा निर्भर हुने भएकाले कम्पनीहरूबीच फरक फरक नेट प्रफिट हुने गर्दछ। तसर्थ इबिट्टालाई कम्पनीहरूबीच तुलना गर्दा उत्तम हुन्छ। सिमेन्ट उद्योगको इबिट्टा पर टनलाई विश्लेषण गर्दा सर्वोत्तम सिमेन्ट सबैभन्दा उत्कृष्ट देखिन्छ। विगत 2 वर्षको डेटा हेर्दा सर्वोत्तम सिमेन्टको सबैभन्दा धेरै इबिट्टा पर टन देखिन्छ। यसरी हेर्दा लिस्टेड कम्पनीजहरूको कम्पनीको तुलना गर्दा सर्वोत्तम सिमेन्टको कोर बिजनेस राम्रो मान्न सकिन्छ। Enterprise value, enterprise value per ton. कुनै लगानीकर्ताले आज नेप्सेमा सूचीकृत कम्पनीलाई टेक ओभर वा खरिद गर्ने इच्छा राखेको खण्डमा उसले एन्टरप्राइज भ्यालु हेर्नुपर्दछ। यसले कम्पनीको जम्मा बजार मूल्यको जानकारी प्रदान गर्दछ। एन्टरप्राइज भ्यालुले कम्पनीको जति पनि पुँजीको स्रोत छ उक्त पुँजीहरूको बजार मूल्य कति रहेको छ भन्ने विषयको जानकारी प्रदान गर्दछ। कुनै पनि कम्पनीको पुँजीमा इक्विटी पुँजी र ऋण पुँजी पर्दछ। यदि कम्पनीहरू सार्वजनिक रूपमा सूचीकृत छन् भने हामीले उक्त कम्पनीको बजार पुँजीकरण, ऋणको बजार मूल्य र हालको नगदको अवस्था हेरेर एन्टरप्राइज भ्यालु निकाल्न सक्छौँ। लगानीकर्ताले उक्त कम्पनी टेक ओभर गर्दा उसको इक्विटीको हिस्सा मात्र नभई ऋणको हिस्सा पनि खरिद गर्नुपर्दछ। सूचीकृत सिमेन्ट उद्योगमध्ये सर्वोत्तम र शिवमको ऋण तुलनात्मक रूपमा न्यून देखिन्छ भने घोराई र सोना सिमेन्टमा उच्च ऋण रहेको छ। एन्टरप्राइज भ्यालु पर टनले कम्पनीले प्रति टन सिमेन्ट उत्पादन गर्न लगानीकर्ताले बजारमा चलेको मूल्यको आधारमा कति तिरिरहेको छ भन्ने विषयको जानकारी प्रदान गर्दछ। त्यसैले लगानीकर्ताले यो अनुपातको आधारमा कम मूल्य भएका कम्पनीहरू छान्नु पर्दछ। एन्टरप्राइज भ्यालु पर टन शिवम सिमेन्टमा न्यून छ भने सोना सिमेन्टको इन्टरप्राइज भ्यालु पर टन शिवम सिमेन्टको भन्दा लगभग दोब्बर देखिन्छ। यी सम्पूर्ण जानकारीहरूको आधारमा अब हामीले प्रस्तुत गरेका उद्योगहरूमा कुन उद्योग कस्ट कम्पिटेटिभ छ भन्ने विषयको जानकारी राखौँ। हामीले सिमेन्ट उद्योगको कस्ट कम्पिटेटिभनेसको आधारमा जुन उद्योगको कच्चा पदार्थको लागत न्यून छ, कस्ट पर टन न्यून छ, एन्टरप्राइज भ्यालु पर टन न्यून छ र इकोनोमिज अफ स्केल उच्च छ, ती कम्पनीहरू राम्रा छन् भनेर बुझ्नुपर्दछ। तथा कम्पिटेटिभ अपरेसनल इन्कम प्रोडक्टिभिटीको आधारमा इबिटा पर टन जुन कम्पनीको उच्च छ उक्त कम्पनी राम्रो छ भनेर पनि बुझ्नुपर्दछ। बिक्रीको लागतको हिस्सामा कच्चा पदार्थको लागत, raw materials cost to COGS र उच्च इबिटा पर टन सहित सर्वोत्तम सिमेन्ट तुलनात्मक विश्लेषणमा उत्कृष्ट देखिन्छ। साथै न्यून इन्टरप्राइज भ्यालु पर टन सहित शिवम सिमेन्ट एन्टरप्राइज भ्यालुको विश्लेषणमा उत्कृष्ट देखिन्छ। यसैगरी कस्ट पर टन सोना सिमेन्टको तुलनात्मक रूपमा कम देखिएको छ भने बिक्रीको लागतको तुलनामा इन्धन खर्च, power and fuel cost to COGS सबैभन्दा कम घोराई सिमेन्टको देखिन्छ। यसरी विभिन्न कस्ट रिलेटेड मेट्रिक्स र अपरेसनल इन्कम प्रोडक्टिभिटीमा भिन्न कम्पनीहरू उत्कृष्ट देखिएको छ। तर दुवै मेट्रिक्स कस्ट र इन्कम, न्यून कच्चा पदार्थको लागत र उच्च इबिटा पर टनमा सर्वोत्तम सिमेन्ट अन्य सूचीकृत कम्पनीको तुलनामा अब्बल देखिएको छ र क्रमशः शिवम, घोराई र सोना सिमेन्ट रहेका छन्।